आज चाहिँ हामी युनिट 15 को सबै मिनिङहरू पढ्छौँ। 날씨가 맑아서 기분이 좋아요। मौसम सफा भएर मुड फ्रेस छ भन्ने च्याप्टरको हो। 1 नम्बरमा रहेको छ 가을। 가을 भनेको शरद ऋतु। अर्को छ 가장। 가장 भनेको एकदमै, ज्यादै। अर्को छ 제일। 제일 भनेको एकदमै। अर्को छ 감정। 감정 भनेको अनुभूति। अर्को छ 겨울। 겨울 भनेको शिशिर ऋतु। अर्को छ 계속। 계속 भनेको लगातार। अर्को छ 계절। 계절 भनेको ऋतु। अर्को छ 그치다। 그치다 भनेको रोकिनु। अर्को छ 기분। 기분। 기분 भनेको मुड। अर्को छ 기분이 나쁘다 भनेको मुड बिग्रिनु। अर्को छ 기분이 좋다 भनेको मुड राम्रो हुनु। अर्को छ 기쁘다। 기쁘다 भनेको प्रसन्न हुनु, खुसी हुनु। यसै गरी अर्को रहेको छ 날씨। 날씨 भनेको मौसम। अर्को छ 날씨가 나쁘다 भनेको मौसम खराब हुनु। अर्को छ 날씨가 좋다 भनेको मौसम राम्रो हुनु। अर्को छ 너무। 너무 भनेको धेरै। अर्को छ 네। 네 भनेको हजुर। अर्को छ 눈이 오다 भनेको हिउँ आउनु। अर्को छ 덥다। 덥다 भनेको गर्मी हुनु। अर्को छ 따뜻하다। 따뜻하다 भनेको न्यानो हुनु। अर्को छ 많이। 많이 भनेको धेरै। अर्को छ 맑다। 맑다 भनेको 맑다। 맑다 भनेको सफा हुनु। अर्को छ 말씀니다। 말씀니다 भनेको हावा चल्नु। यसै गरी अर्को रहेको छ 바람이 불다। 바람이 불다 भनेको हावा चल्नु। अर्को छ 봄। 봄 भनेको वसन्त ऋतु। अर्को छ 부사। 부사 भनेको क्रिया विशेषण। अर्को छ 비। 비 भनेको पानी, रगत भन्ने बुझिन्छ। अर्को छ 비가 오다। 비가 오다 भनेको पानी आउनु। अर्को छ 사계절। 사계절 भनेको सागेजल। सागेजल भनेको चार ऋतु। अर्को छ 상기하다। 상기하다 भनेको ताजा महसुस हुनु। अर्को छ 슬프다। 슬프다 भनेको दुखी हुनु। अर्को छ 시원하다। 시원하다 भनेको शीतल हुनु। अर्को छ 신나다। 신나다 भनेको उत्साहित हुनु। अर्को छ 아주। 아주 भनेको ज्यादै। यसै गरी अर्को रहेको छ 여름। 여름 भनेको ग्रीष्म ऋतु। अर्को छ 외롭다। 외롭다 भनेको एक्लो। अर्को रहेको छ 요즘। 요즘 भनेको आजभोलि। अर्को छ 우산। 우산 भनेको छाता। अर्को छ 우울하다। 우울하다 भनेको डिप्रेसन हुनु। अर्को छ 이따가। 이따가 भनेको एकछिन पछि भनेको। अर्को छ 잘। 잘 भनेको राम्रो। अर्को छ 정말। 정말 भनेको साँच्चै। अर्को छ 조금। 조금 भनेको थोरै। अर्को छ 졸리다। 졸리다 भनेको निन्द्राले झुल्नु। अर्को छ 즐겁다। 즐겁다 भनेको रमणीय हुनु। अर्को छ 진짜। 진짜 भनेको साँच्चै। अर्को छ 참। 참 भनेको एकदमै, ज्यादै। अर्को छ 춥다। 춥다 भनेको जाडो हुनु। अर्को छ 특히। 특히 भनेको विशेष गरी। आजको यस च्याप्टरको लास्ट प्याराग्राफ रहेको छ। 피곤하다। 피곤하다 भनेको थकित हुनु। अर्को छ 행복하다 भनेको खुसी हुनु। अर्को छ 흐리다। 흐리다 भनेको बदलिने, बदली हुनु, बदलिनु। हजुर, आज भयो युनिट 15 को सबै मिनिङहरू।
हजुर, यसै गरी कोरियन भाषा सम्बन्धी थप जानकारी लिन चाहनुहुन्छ भने यस कोरियन ल्याङ्ग्वेज युट्युब च्यानललाई सब्सक्राइब, लाइक गरिदिनुहोला। साथै यस तपाईँले पढ्नु भए मध्येमा के के कमी कमजोरी छ, त्यो सबै कमेन्ट मार्फत भनिदिनुहोला। हामी सुधारेर फेरि आउनेछौँ। हस्, धन्यवाद। 감사합니다।